स्टुडियोमा नेकपाका नेता केन्द्रीय सदस्य हिमाल शर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त आज चाहिँ नेकपाको स्थापना दिवस 71 वर्ष पुगेको यो अवस्थामा यो सिनारियोलाई हेर्ने हो भने प्रधानमन्त्रीले पनि हामी एक हौँ भन्ने किसिमको चाहिँ एउटा विज्ञप्ति जारी गर्नुभयो। विगतमा फेरि दल छुट्याएर पो जाने हो कि भन्ने किसिमले चाहिँ एउटा राजनीतिक वृत्तमा तरङ्ग पैदा गर्यो। भएको चाहिँ के हो नेकपाभित्र?
आज वैशाख 9 गते हाम्रो पार्टीको स्थापना दिवस, लेनिन जयन्ती। आज लेनिन जन्मेको पनि दिन, 10 गते
10 गते। 10 गते
लेनिन जन्मेको दिन, हाम्रो पार्टीको स्थापना दिवस। यो सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट मैले सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको सन्दर्भमा मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन भनेको हाम्रो चाहिँ पार्टी एकता दिवसको रूपमा पनि हामीले चाहिँ हेर्छौँ, पार्टी स्थापनाको दिवसको रूपमा पनि हो। र आज हामीले आजको दिनलाई सम्झिरहँदाखेरि हामीले पार्टी कस्तो अवस्थामा स्थापित भएको थियो र उसका एजेन्डाहरू के थिए, उसले यो पार्टी कहाँ जान खोजिरहेको थियो, ती नेताहरूले कसरी कुन अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, हामीले यहाँसम्म आउँदाखेरि हाम्रा एजेन्डाहरू के के पुरा गऱ्यौँ अथवा हाम्रा अब हाम्रा कति बाँकी छन्, अथवा यो अवस्थामा आउँदाखेरि हामीले ती एजेन्डाहरूमा, हामीलाई ती रणनीतिहरूमा, ती कार्यदिशाहरूमा हामीले अब कति विकास गर्न आवश्यक छ भन्ने बारेमा पनि सोच्नुपर्ने दिन हो, यसमा छलफल गर्नुपर्ने दिन हो, मनन गर्नुपर्ने दिन हो। त्यो भएको हुनाले आजको दिन हाम्रो लागि असाध्यै असाध्यै स्मरणीय दिन हो, एकदम।
महत्त्वपूर्ण दिन हो, होइन त? के पुरा भयो के पुरा भएन? तपाईँले स्थापनाकै कुरा गरिहाल्नुभयो होइन? हामीले कति दिन सक्यौँ अथवा जनताको अपेक्षा कति पुरा गर्न सक्यौँ, कति पुरा गर्न सकेका छैनौँ त आजको दिनसम्म? थोरै रेट्रोस्पेक्टमा कुरा गरौँ।
पहिलो कुरो त नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति कमरेड पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टीको स्थापना भएको छ। त्यति बेला राणा शासन थियो र त्यो राणा शासनको विरुद्धमा सङ्घर्ष पनि भइरहेको स्थिति थियो। र अहिले त्यो जनवादी क्रान्तिलाई अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि र अहिले मुलुक चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि हामीले विगतदेखि उठाउँदै आएको चाहिँ नि नयाँ जनवादी क्रान्तिलाई भिन्न ढङ्गबाट हामीले चाहिँ प्राप्त गरिसक्यौँ भन्ने हो। हामीले भिन्न ढङ्गबाट हामीले जनवादी क्रान्ति चाहिँ सम्पन्न गरेका छौँ, पुँजीवादी जनवादी क्रान्ति हामीले सम्पन्न गरेका छौँ। त अब हामी समाजवादी क्रान्तितर्फ हामी उन्मुख छौँ भन्ने चाहिँ कुरा हो। त्यो हिसाबले हेर्दाखेरि राजनीतिक अधिकारको रूपमा हेर्नुहुन्छ भने हामीले चाहिँ प्राप्त गरिसकेका छौँ। अब राजनीतिक परिवर्तन मात्रै भएर चाहिँ नि समस्याको समाधान पनि हुँदैन। त्यसलाई त्यसको आम जनताहरूलाई चाहिँ नि न्याय दिलाउनको निम्ति त सामाजिक न्याय प्राप्ति गर्न दिलाउनको लागि हामीले आर्थिक रूपमा चाहिँ नि समृद्धि नभइकन अवश्य पनि अप्ठ्यारो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले वर्गीय उत्पीडनको लागि अब हामीले आर्थिक समृद्धिको आन्दोलनलाई अगाडि बढाउने, त्यो चाहिँ अहिले हामीले चाहिँ नि त्यो आर्थिक समृद्धि अगाडि बढाएर गइरहँदाखेरि हाम्रो बाटो र लक्ष्य भनेको के हो भने सामाजिक न्यायसहितको समाजवाद नै हो।
एकदमै हिमाल सर, यो हजुर
हामी त्यो समाजवादी लक्ष्यमा पुग्न चाहन्छौँ।
हिमाल सर, यो चाहिँ राजनीतिक कुराहरू अब थाती लागे, अब आर्थिक क्रान्ति सुरु गर्नुपर्छ, आर्थिक उन्नतितर्फ हामी जानुपर्छ भनेको त 62-63को कुरा गर्ने हो भने पनि आज यत्रो वर्ष बितिसक्यो। त्यो नगरिकन ट्रान्जिसन फेज एन्ड भइसकेपछि 72 सालको चाहिँ संविधान जारी भइसकेपछिको चाहिँ फेजलाई हेर्ने हो भने पनि आज 4-5 वर्ष हुन आइसकेको बेला छ। तर पटक पटक मन माझिसक्यो भनेर चाहिँ पूर्व माओवादी र पूर्व एमालेहरूले भनिरहँदाखेरि पनि पटक पटक यही नेकपाबाट चाहिँ किन जनअपेक्षा विपरीतका कार्यहरू चाहिँ भइरहेका छन् त भन्ने कुरा पनि हो।
होइन होइन होइन, जनताको अपेक्षाको विपरीत कार्य त पक्कै पनि भएनन्। मुख्य एजेन्डाको हिसाबले हेर्नुहुन्छ भनेको राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र स्थापना गर्ने, मुलुकलाई सङ्घीयतामा लैजाने, धर्मनिरपेक्षता कायम गर्ने, सामाजिक न्याय दिलाउने, समानुपातिक समावेशी आदि इत्यादिका जति पनि मुद्दाहरू थिए नि, अझ त्यसमा भन्नुहुन्छ भने अझ पूर्व माओवादी पार्टीहरूले अझै बढी हाइलाइट गरेका मुद्दाहरू भए नि त। अझ यी कुराहरूलाई चाहिँ नि माओवादीले मात्रै एक्लै यो गरेको हामीले भन्दैनौँ। हामी सबै पार्टीहरू मिलेर चाहिँ हामीले चाहिँ नि गणतन्त्र स्थापना गरेका छौँ र नयाँ संविधान हामीले कायम गरेका छौँ। र यसमा चाहिँ नि हामी अहिले चाहिँ दुईवटा पार्टी एकता भइसकेपछि हामीले जुन अहिले राजनीतिक अधिकारहरू प्राप्त गऱ्यौँ, अब हामी आर्थिक क्रान्तिको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको नेतृत्व कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ। कम्युनिस्ट पार्टी चाहिँ नि फुटेर होइन, कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर मात्रै हामी हाम्रा उद्देश्यहरूमा चाहिँ पुरा गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ नि
त्यो एकताको सन्देश एकताका दिएको पनि थियो, सम्भवतः त्यही एकताको ब्याज अहिले पनि खाइरहेको छ, तर त्यही एकताभित्र नै कता कता फुटको बासना चाहिँ आउन थालेको छ क्या पछिल्लो समय।
होइन।
अब यो दुई अध्यादेशकै कुरा गर्ने हो भने पनि राजनीतिक दल फुटाउने अध्यादेश कस्तो किसिमको चाहिँ अध्यादेश ल्यायो त, यो फेरि बेमौसमी बाजा भनेर नेपाली कङ्ग्रेसले भनिरहेको बेला जस्तै।
अहिले यसो छ, ठिक छ, होइन होइन होइन। अब मैले के भन्न चाहन्छु भने पहिलो कुरा त यो पार्टी एकता जुन भयो नि, तत्कालीन माओवादी र तत्कालीन एमाले पार्टीको बिचमा एकता हुँदा यो चाहिँ नि असाध्यै धेरै चाहिँ नि सैद्धान्तिक र वैचारिक एउटा चाहिँ नि धरातलमा उभिएर यो एकता भएको भन्ने मैले बुझ्छु, मेन कुरा। अब हाम्रो उद्देश्य के हो त, हाम्रो अब कार्यदिशा के हुन्छ त भन्ने बारेमा क्लियर भइसकेपछि हो, त्यसका सङ्गठनात्मक प्रणालीका बारेमा हो, अरू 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 डे बाई डेका कार्यनीतिका बारेहरूकोमा होस्, त्यसमा छलफल गर्न बाँकी नै थियो होला। तर त्यसको चाहिँ नि फाउन्डेसनको कुरा गर्नुहुन्छ, त्यसको फन्डामेन्टलको कुरा गर्नुहुन्छ भने तपाईँ चाहिँ के हो छ भन्दाखेरि तपाईँ चाहिँ नि हाम्रो एउटा उद्देश्य अथवा हाम्रो मिसन एउटा पहिलाएर मात्रै एकता भएको, त्यो भएको हुनाले बलियो जगमा चाहिँ नि यो एकता भएको छ भनेको त्यत्तिकै यो चाहिँ नि साबुने पानीको फोका जस्तो यो होइन, यो त्यत्तिकै चाहिँ यो त्यत्तिकै चाहिँ फुट्न कसैले चाहेर पनि यो पार्टी फुटाउन सक्दैन।
अस्ति आएको अध्यादेश के हो त? अस्ति आएको अध्यादेश के हो त?
अब अस्ति दुईटा अध्यादेशहरू आएको छ। अब मान्छेहरूले चाहिँ नि अब यो बेलामा चाहिँ नि यो अध्यादेश नल्याएको भए पनि हुन्थ्यो भन्ने
हो, कोरोनाको कर यत्रो भइरहेको बेलामा चाहिँ
चाहिँ कुराहरू हामी सबैले लाग्छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई पनि त्यो लागेको छ अहिले, किनभने अब अहिले यस्तो बेला भइरहेको छ कि यसको जस्टिफाई हामीले गर्न सकेका छैनौँ। हो, अब नेताहरूले केही सोचेर प्रधानमन्त्रीले यो ल्याउनु भएको होला त्यो अर्को ठाउँमा, तर त्यो कुरा चाहिँ आम जनसमुदाय के हामी कार्यकर्ताहरूलाई पनि त्यो कुरा चाहिँ स्पष्ट छैन। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ पुष्टि गर्न सकिरहेको अवस्था छैन। किनभने अहिलेको बेला भनेको यो उहाँको अधिकारै छैन त्यो अध्यादेश ल्याउने भन्ने कुरामा हामी जान हुँदैन, किनभने त्यो संवैधानिक उहाँलाई चाहिँ दिएको कानुनी अधिकारको कुरा हो, सरकारले त्यो अध्यादेशहरू ल्याउन सक्छ। तर त्यो अध्यादेश ल्याउने जुन बेला जुन छ नि अहिले चाहिँ नि यो कोरोनाको महामारी भइरहेको बेलामा यो अध्यादेश यो बेलामा नल्याइदिएको भए हुन्थ्यो, अथवा यसपछि फेरि मौका पनि आइहाल्थ्यो नि, त्यसमा छलफल गरेर ल्याउन सकिन्थ्यो भन्ने चाहिँ कुराकानी हो।
पूर्व माओवादी खेमाको पनि छलफल भयो अस्ति तुरुन्ता तुरुन्तै भन्ने कुराहरू पनि आए। प्रचण्ड के भन्छन् यस विषयमा?
अब त्यो प्रचण्डले उहाँको भित्री त अब के के छ उहाँको कुरा मैले छलफल यो बिचमा त्यसरी प्रत्यक्ष भेटेर कुराकानी गर्न पाएको त छैन, तर पनि यो 81 आउँदाखेरि र अनि यो के हो त भन्ने चाहिँ कुरा हुँदाखेरि अब मान्छे हो अलिकति तरङ्गित हुने त भइहाल्छ केही लिडरहरू पनि। मेरो विचारमा प्रचण्डमालाई अलिकति यो कुरो त जानकारी त थियो होला, तर अहिले नै यो अध्यादेश यसरी नै आउँछ कि भन्ने उहाँलाई तत्काल थाहा नहुन सक्छ होइन।
त्यही त, यो कस्तो किसिमको चाहिँ
त्यो हिसाबले हेर्दाखेरि पनि सचिवालयको बैठक आएर सचिवालयको बैठकमा पनि होइन यस्तो किसिमको चाहिँ नि महत्त्व राख्ने चाहिँ नि कतिपय अध्यादेशहरू हुन्छन् अथवा कदमहरू हुन्छन् सरकारका, यसो गर्दाखेरि छलफल गरेर नै ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ कुराको निष्कर्ष अस्तिको सचिवालयको बैठकमा नि भयो होइन।
यो महत्त्वपूर्ण विषय थियो त अहिले ल्याउनु पर्ने बेला, यो महत्त्वपूर्ण विषय थियो त अहिले ल्याउनु पर्ने।
अब त्यो कुरा त समयक्रमले चाहिँ बताउला र अहिले मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अहिले चाहिँ नि यो मौसम चाहिँ नि होइन। अहिले जुन बेलामा यो अध्यादेशहरू आइरहेको छ यसले चाहिँ नि मान्छेहरूलाई धेरै तरङ्गित गराउने काम मात्रै गर्यो।
त्यही त, पटक पटक यस्तो चाहिँ जनताको सेन्टिमेन्टमा चाहिँ आघात पुग्ने कुराहरू के, चाहे यो अध्यादेशको कुरा होस् अथवा चाहिँ अलिकति अगाडि जाने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ सुकुम्बासीको विषयलाई नै सम्बोधन गर्ने भनेर चाहिँ भनिएको कुरा नै किन नहोस्, यो भनेको चाहिँ अहिले किन चाहिँ यस्तो किसिमको एउटा भिजन लिएर सरकार अगाडि बढ्न सक्दैन?
होइन, यो सरकारले भिजन त अगाडि लिएकै छ। यो कोरोना महामारीको विरुद्धमा लड्नको निम्ति सरकारले त मेरो विचारमा यसको नेतृत्व गरेको छ नै भन्ने मलाई लाग्छ। किनभने लकडाउनका विषयवस्तुहरूदेखि लिएर अहिले चाहिँ जति पनि काम अलिकति केही कतिपय अवस्थामा ढिलाढाला भएको छ, तर पनि सरकारले लिएका नीतिहरू जे छन्, अहिलेका कदमहरू चालिएका जति पनि छन्, यसलाई चाहिँ नि हामीले नजरअन्दाज गर्न हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यस्तो बेलामा फेरि के हुन्छ भने विषयलाई अन्त डाइभर्ट हुने गरी प्रसङ्गहरू नल्याएको भए हुन्थ्यो भन्ने चाहिँ कुराकानी हो पक्कै। फेरि
यसले आफूले आफूलाई घात हुँदैन नेकपालाई?
अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त यो जस्तो अहिले मल्टिपार्टी सिस्टममा के हुन्छ भने पार्टीहरू जति बलियो भयो नि त्यति नै लोकतन्त्र अझ बलियो भएर जाने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि योभन्दा अगाडि कस्तो थियो भन्नुहुन्छ भने अहिलेको जस्तै व्यवस्था थियो। चाहे त्यो चाहिँ नि एमाले विभाजन गर्दाखेरि चाहिँ नि वामदेव गौतमले विभाजन गर्नुभयो, अर्को पार्टी निर्माण गर्नुभयो, यही 40%को कुरा अहिलेकै जस्तो प्रावधान थियो त्यति बेला। नेपाली काङ्ग्रेसले गर्दाखेरि पनि त्यही थियो। मधेसवादी दलहरू जति पनि पार्टी विभाजन भएका छन् अहिले, ती पार्टी विभाजन हुँदाखेरि चाहिँ नि संसदीय दलमा भएका होइन को सङ्ख्या पुऱ्याएर 40% पुऱ्याएर पार्टी विभाजन भएको हामीले चाहिँ नि इतिहासमा हेर्न सक्छौँ।
हजुर,
त्यसो भइसकेपछि चाहिँ यसले कुनै पनि पार्टीले राम्रो गरेन, पार्टीलाई मात्रै होइन आम देशलाई पनि राम्रो गरेन, जनतालाई पनि राम्रो गरेन।
यस्तो एकलौटी निर्णय गर्न पाइन्छ?
किनभने त्यो होइन, त्यसो भएको कारणले गर्दाखेरि यो बहुदलीय प्रतिस्पर्धा भएका मुलुकमा चाहिँ नि पार्टी चाहिँ नि बलियो हो, पार्टी चाहिँ नि थोरै हुनुपर्छ भन्ने चाहिँ कुराले हो नि त। हामीले केन्द्रीय समितिमा र संसदीय दलमा 40% हुनुपर्छ भन्नेको अर्थ के हो भन्दाखेरि पार्टीहरू सनकको भरमा चाहिँ पार्टीहरू नफुटोस्, कुनै चाहिँ नि त्यस्ता अदृश्य शक्ति केन्द्रहरूले चाहिँ नि पार्टी विभाजन गर्नेतर्फ चलखेल गर्न नसकोस्।
तर पार्टी फुटाउनलाई त म्यान्डेट दिनुहुन्छ हाम्रै सरकार, हाम्रा प्रधानमन्त्री
दलहरू चाहिँ असाध्यै चाहिँ नि बलिया भनुन्, दलहरू बलियो बनिसकेपछि चाहिँ तपाईँको चाहिँ लोकतन्त्र पनि बलियो हुन्छ भन्ने उद्देश्य राखेर चाहिँ नि त्यो मनाशयले चाहिँ नि यो केन्द्रीय समितिमा र के अरे संसदीय दलमा 40% हुनुपर्छ भन्ने चाहिँ कुरा पार्टी विभाजन सम्बन्धी त्यो चाहिँ कानुन थियो। अहिले चाहिँ नि त्यो र भन्ने ठाउँमा चाहिँ नि वा भन्ने राखिएको कारणले गर्दाखेरि केन्द्रीय समितिमा 40% पुगे पनि फुटाल्न पार्टी विभाजन हुन सक्ने र तपाईँको चाहिँ नि संसदीय दलमा भए पनि विभाजन हुन सक्ने भन्दाखेरि अलिकति अलिक खुकुलो जस्तो, अलिक लुज जस्तो चाहिँ नि हुन गयो।
हुन सक्यो, एउटातिर चाहिँ भए पनि पार्टी विभाजन हुन सक्ने।
यस्तो गर्दाखेरि चाहिँ के हो भने पार्टीहरू अझ धेरै हुने, अरू धेरै शक्ति केन्द्रहरू पनि यसमा चाहिँ खेल्न खोज्नेहरू स्थिति आउन सक्छ। त्यो भएको हुनाले यसलाई अझ मजबुत बनाउनको निम्ति त अलिकति बहस छलफल गर्नुपर्छ। हो, लोकतन्त्रमा के हुन्छ भने यो फुट्ने उकुस मुकुस भएर बस्नभन्दा कुनै कुनै पनि दलमा भनौँ त्यसमा चाहिँ पार्टी विभाजन गर्दाखेरि राम्रो हुन्छ, त्यो अधिकार पनि लोकतन्त्र पाउनुपर्छ भन्ने चाहिँ कुराहरू पनि नउठेका होइनन्, ती चाहिँ उठेका हुन्। तर अहिलेको जे अवस्था छ नि, अहिले हामी जे कोरोनाको विरुद्ध जसरी हामी लडिरहेका छौँ नि, यस्तो बेलामा चाहिँ विषयलाई चाहिँ अलिकति चाहिँ तरङ्गित हुने गरी यो चाहिँ दस्तावेज यही बेलामा नल्याएको भए पनि हुन्थ्यो र पछि छलफल गर्न सकिन्थ्यो, पछि ल्याउँदाखेरि पनि हुन्थ्यो भन्ने चाहिँ कुरा हो।
लोकतन्त्रमा एकलौटी निर्णय गर्न पाइन्छ? किनभने यो त पार्टीभित्रै पनि कन्सर्न उचित छलफल नभइकन ल्याइयो नि त।
होइन, अधिकारको कुरा त हेर्नुहोस्, प्रधानमन्त्रीले यस्तो अध्यादेशहरू ल्याउन पाउने अथवा मन्त्री परिषदले ल्याउन पाउने त्यो छ, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
छ, त्यो छ, तर कस्तो सिचुएसन कस्तो कन्टेक्स्टको चाहिँ ल्याउन खोजियो भन्नेले पनि अर्थ राख्छ नि त।
जहाँसम्म लाग्छ अर्को जो अब अर्को चाहिने चाहिँ अब जो संवैधानिक परिषदको कुराहरू आउँदाखेरि त अलिकति त्यसमा केही अप्ठ्याराहरू पनि छन्, ती कुराहरू विपक्षी दलले पनि बुझ्नुपर्ने हुन्छ। किनभने बैठक बस्दाखेरि विपक्षी दलको नेता अनिवार्य उपस्थित हुनुपर्ने भन्ने छ, विपक्षी दलको नेता उपस्थित नभइदिने अनि त्यसलाई चाहिँ नि निर्णय लिन नसकिने, त्यस्तो हुँदाखेरि चाहिँ के छ भन्नुहुन्छ भने सरकारले पनि आफ्नो कामलाई चाहिँ नि मतलब परिणाममा चाहिँ पुर्याउन नसक्ने अवस्थाहरू थियो।
त्यो त आरोप प्रत्यारोप मात्रै भयो नि हिमाल सर।
त्यो भएको कारणले गर्दाखेरि त्यसमा पनि के हुन्छ भने त्यसमा पनि यी विषयवस्तुहरू पनि हामीले के गर्न सक्छौँ भने फेरि अर्को कुनै समयमा ल्याउन सकिन्थ्यो भन्ने चाहिँ कुराकानी हो।
लोकतन्त्रमा त्यस्तो हुन्छ र?
अब ल्याउन पाउँदै पाउँदैन प्रधानमन्त्रीले भन्ने कुरामा हामी जान हुँदैन र यसलाई चाहिँ
अबको बाटो के? अब फिर्ता लिनुपर्छ कि पर्दैन त्यो अध्यादेश?
अब अहिले अब ऊ आइसक्यो चाहिँ नि, अब त्यसमा राष्ट्रपतिज्यूबाट चाहिँ नि होइन ओके भएर आइसकेको सन्दर्भमा अब यो विषय अहिले भर्खरै चाहिँ फिर्ता हुन्छ भन्ने मलाई लाग्दैन र यो अब संसदमा पनि यो छलफलको विषयवस्तु हुन्छ र समयक्रममा त्यसमा छलफल भएर पास भयो भने यसमा यो कुरा निरन्तरमा जान्छ, होइन त्यसमा चाहिँ नि सदनले चाहिँ यसलाई चाहिँ नि अगाडि बढाउन चाहेन भने त्यति बेला नै यसको उपादेयता चाहिँ नि समाप्त भएर जान्छ। त्यसो भएको हुनाले यो धेरै लामो लङ टर्मसम्म पनि यो कुराकानी केही होइन। त्यो अब यो अहिले भर्खरै फिर्ता लिने अहिले भर्खरै फिर्ता लिने भन्दा पनि यो अब सदनमा यो विषयवस्तु पुगिसकेपछि छलफल त्यहाँबाट निष्कर्ष निकाल्ने हुन्छ जस्तो मलाई लाग्छ।
तर यसले त एउटा हिसाबले डर त सृजना गर्यो नि त पछिल्लो समय। तपाईँहरूको तर्फबाट दबाब हुँदैन?
होइन, अब यो
पार्टीबाटै पनि थुप्रै त्यस्ता आवाजहरू पनि आएका छन्, अब यसलाई चाहिँ दबाब दिनुपर्छ, फिर्ता लिनुपर्छ, ब्याक हुनुपर्छ, यो
होइन ती आवाजहरू हामीले भनेको के हो भने जुन समय अहिले बेला जुन छ होइन अहिलेको चाहिँ उपयुक्त समय चाहिँ उपयुक्त होइन यो भन्ने चाहिँ कुराको यो हामीले चाहिँ सुझावहरू पनि दिएकै हो।
होइन एकदमै।
तर के हो भने यो अब पास भइसकेको स्थिति भयो, अहिले अगाडि आइसकेको कुरा भएको भने एउटा ठुलो इगोको रूपमा हामीले बनाउँदाखेरि के हुन्छ भने फेरि हामी अल्मलिन्छौँ। त्यो भएको हुनाले हामी यत्रो कोरोना महामारी विरुद्ध हामी लड्नु छ, फेरि हामी फेरि एउटै विषयमा हामी फेरि त्यसमा केन्द्रित भयौँ भने त
त्यही त, त्यहीँनिर फ्र्याक्सन भयो कि अब कोरोना विरुद्धको महामारीको विरुद्धमा चाहिँ लड्नुपर्ने बेलामा चाहिँ यतातिर चाहिँ सरकारले यस्तो किसिमको निर्णय गर्छ। गर्नुपर्ने मजदुरका समस्या, राहतका समस्या, त्यस्तै गरेर क्वारेन्टाइनका कुराहरू, हस्पिटल निर्माणका कुराहरू, त्यहाँ चाहिँ कस्तो किसिमको व्यवस्था गर्ने त, सुरक्षा निकायमा खटिनेहरू, त्यस्तै गरेर स्वास्थ्य कर्मीहरूको व्यवस्था, यतातिर चाहिँ सरकारले हेर्नै सकेको छैन, नेकपाले हेर्नै सकेको छैन।
अब विधेयक यस्तो बेलामा विधेयक भनेको चाहिँ नि अब कोरोना सम्बन्धी लड्दाखेरि कुनै कानुनहरूले चाहिँ नि बाधा सिर्जना गरे, कुनै ऐनहरू हामीलाई अप्ठ्यारो भयो त्यसलाई संशोधन गर्नु पर्यो अथवा नयाँ अध्यादेश मार्फत नयाँ कानुनहरू ल्याउनु पर्यो।
त्यो आउनु पर्थ्यो।
यस्तो बेलामा चाहिँ नि आवश्यकता अनुसार ती कानुनहरू ऐनहरू ल्याएर अध्यादेश मार्फत काम अगाडि बढाउनु पर्ने थियो। सदन नचलिरहेको सन्दर्भमा भन्दा मान्छेहरूलाई कस्तो छ भने एक्कासी जस्तो देखेर चाहिँ अलिकति तरङ्गित जस्तो, अलिकति आशंका जस्तो त हाम्रै पार्टीभित्र पनि अलिकति त देखियो नि त, हिजो मात्रै पनि त्यस्तो स्थिति देखियो नि।
एकदमै।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अब यसलाई चाहिँ अब धेरै यही विषयमा चाहिँ नि अब हामी अल्मलिनुभन्दा पनि यसको विषयलाई अब उसमा के अरे सदनमा छलफलको विषयवस्तु बनाउने ठाउँमा लैजाउँ।
र अब अहिले हामी सबै कोरोना विरुद्धमा लड्नको निम्ति फेरि एकजुट हौँ र पार्टी विभाजन हुन्छ कि भन्ने चाहिँ कुराको मान्छेहरूले आशंका गरे। यो नेकपा त्यत्तिकै फुट्दैन, यो नेकपाले कसैले चाहेर पनि नेपाल कम्युनिस्ट पार्टी फुटाउन सक्दैन, किनभने यसको असाध्यै ठुलो चाहिँ नि सैद्धान्तिक र वैचारिक धरातलमा उभिएर निर्माण भएको पार्टी भएको कारणले गर्दाखेरि यो सजिलै कसैको कसैको चाहनाले पनि यो चाहिँ नि मानिलिउँ अथवा हाम्रा चाहिँ नि सबभन्दा चाहिँ नि टप लिडरका लिडरहरूले चाहँदैमा पनि यो पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। किनभने आम कार्यकर्ताहरूको जुन जुन मनोविज्ञान छ त्यो मनोविज्ञान भनेको पार्टीलाई एकताबद्ध बनाएर, अझै धेरै एकताबद्ध बनाएर हामीले चाहिँ नि अझ धेरै ठुलो सफलता हासिल गर्नुपर्छ, हाम्रो यात्रा चाहिँ पुरा गर्नुपर्छ भन्ने हो।
नेतृत्व तहमै मन माझेको, मन मिलिसकेको अवस्था रहन्छ भनेदेखि त यसले चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा पनि हो।
मिल्नु पर्यो नि, नेतृत्वमा मन मिलेन भने उहाँहरू बस्नु पर्यो, छलफल गर्नु पर्यो नि, मिटिङहरू गर्नु पर्यो, छलफल गर्नु पर्यो, जोडकोड कहाँ मिलेनन्, कसलाई के कुराको चाहिँ नि मतलब चाहिँ नि चिन्ता छ अथवा कसलाई के कुराको गुनासोहरू छ, ती कुरा त बसेर छलफल गरेपछि टुङ्गो लाग्छ। यहाँ त कस्तो छ भन्नुहुन्छ भने धेरै विषय चाहिँ बाहिर आउने, मिटिङहरू खास चाहिँ नहुने ले गर्दाखेरि यी समस्याहरू आएका हुन्। मैले के भन्न चाहन्छु भने हाम्रा लिडरहरू जो हुनुहुन्छ, तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, तपाईँहरू चाहिँ धेरैभन्दा धेरै बैठक र छलफल गर्नुपर्ने हुन्छ। तपाईँले छलफल गरेर तपाईँले आम कार्यकर्ताहरू जनसमुदायका कुराहरूलाई चाहिँ त्यहाँ मुखरित गर्नुपर्ने हुन्छ। तपाईँहरू छलफल गरेर तपाईँहरूको दिमागमा जे लाग्यो त्यही माथि सही हो भनेर तपाईँले सोच्नु पनि हुँदैन। किनभने आम जनता, आम नेपाली समुदाय र कार्यकर्ताहरूको चाहना के छ त भन्ने बारेमा पनि तपाईँले बुझेर यी छलफलका विषयवस्तुहरू अथवा अन्तर्विरोधलाई पनि कसरी समाधान गर्ने भन्ने खालको रचनात्मक कामहरू तपाईँले गर्नुहोस्। तपाईँहरूले बाहिर बाहिर चाहिँ नि अब मिडियाहरूमा अथवा व्यक्तिगत हिसाबले आफ्ना आफ्ना कुरा र आफ्ना आफ्ना डम्फु बजाउनु भयो भने त कार्यकर्ताले पनि फेरि प्रश्न गर्ने ठाउँ त तपाईँहरू मार्फत आउन सक्छ।
हिमाल सर, यो पछिल्लो समयमा नि, पछिल्लो सकसमा चाहिँ नेपाली जनताले यो आहतमा राहत चाहिँ पाएन भनेर पनि भनिरहेका छन् नि। जो सरकार हुनुपर्थ्यो सरकारले चाहिँ आफ्नो प्रेजेन्सै देखाउन सकेन भन्ने कुराहरू पनि गरिरहेका छन्।
अब हेर्नुहोस्, यो कोरोना भाइरसको जुन अहिले महामारी आएको छ, यो भर्खरै हामीले त्यो तयारी अवस्थामा रहेर यो महामारी आएको होइन, होइन।
होइन,
अब भोलि हामीले चाहिँ कहीँ भैँचालो जाला भन्न तयारी गरेको अवस्था थियो होला, कहीँ चाहिँ बाढी पहिरो आउँदाखेरि चाहिँ हावाहुरी लाउँदाखेरि तयारी अवस्थामा केही थियो होला आदि इत्यादि जस्तो।
तयारी गर्न सक्ने अवस्था पनि गरेन, किनभने चाइनाबाट सुरु भएको महामारी पुरै विश्व घुमेर आइसक्दा पनि अन्तिम मोमेन्टमा मात्रै हामी चाहिँ काम अगाडि बढायौँ भन्ने जनताको प्रश्न।
अब यस्तो हुँदाखेरि चाहिँ अब होइन अहिले सरकारले चाहिँ नि यो कोरोनाको विरुद्धमा जुन लडाइँ लडिरहेको छ, यसमा तपाईँको लकडाउनको स्थितिदेखि लिएर अरू जे कामहरू अहिले गरिरहेको छ त्यसलाई हामीले नेगेटिभ तरिकाले हामीले नहेरौँ, किनभने यसमा हामी सबैले एकजुट भएर हामीले साथ दिनु पऱ्यो। कहाँ कहाँ मिलेन, कहाँ पुगेन भन्ने कुरामा हामीले छलफल गरौँ। यो लकडाउनको स्थिति जुन छ यसलाई सबैले चाहिँ पालना गरेर अझै यसलाई कसरी व्यवस्थित गराउने भन्ने एकाग्र छ। दोस्रो चाहिँ नि अब मान्छेहरूलाई चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब लकडाउन त भएछ, लकडाउनले मात्रै समस्याको समाधान त गर्दैन।
हुँदैन हुँदैन,
अब त्यहाँ धेरै जनसमुदायका धेरै समस्याहरू छन्, अहिले गरी खाने मजदुर वर्गहरूका चाहिँ समस्याहरू छन्, होइन काठमाडौँमा पढ्न आएका, सहरहरूमा रोजगारी गर्न आएका त्यस्ता किसिमका चाहिँ मान्छेहरू यहाँ छन्। उनीहरूलाई कोठाभित्र थुनेर मात्रै समस्याको समाधान यहाँ उनी देखिएन।
कोठा मात्रै थुनेर होइन कि यहाँ चाहिँ समस्या समाधान गर्नको लागि एउटा रेफरेन्स हजुरलाई राखिहालेँ मैले।
त्यो भएको हुनाले सुन्नुहोस्,
प्राइम टाइम्स टेलिभिजनले पनि एक्सक्लुसिभ रूपमा चाहिँ यो प्रसारण गरेको थियो। प्रधानमन्त्रीले के भन्नुभयो भने सिडिओलाई थाहा नभएको कुरा, मन्त्रीलाई थाहा नभएको कुरा, स्थानीय निकायलाई थाहा नभएको कुरा, मजदुरहरू आएका छन्, हिँडेर आएका छन् भन्ने कुरा चाहिँ थाहा नभएको कुरा चाहिँ मिडियालाई कसरी थाहा भयो भनिरहँदाखेरि प्राइम टाइम्स टेलिभिजनले नै खुद गट्ठाघरमा चाहिँ थुप्रै हजारौंको सङ्ख्यामा चाहिँ आम सर्वसाधारण घर फर्किरहेको दृश्य हामीले प्रसारण गरेका छौँ। यो समस्या, यस्ता किसिमका चाहिँ समस्याहरू सरकार अथवा चाहिँ सरकारको सपोर्टमा बसिरहेका दलहरू, सरकारमा जो दल छ उनीहरूको दिमागमा अथवा चाहिँ उनीहरूको मनमा यो विषयहरू पस्छ कि पस्दैन, उनीहरूको आँखाले यो दृश्यहरू देख्छ कि देख्दैन?
होइन सुन्नुहोस्, होइन स्वाभाविक रूपमा के हुन्छ भन्नुहुन्छ भने धेरै सङ्ख्यामा रहेका जो मजदुर वर्ग हुनुहुन्छ उहाँहरूलाई आफ्नो काम पनि उहाँहरूसँग नहुने र ठेकदारहरू अथवा ओनरहरूले पनि तपाईँहरू चाहिँ आफ्नो बाटो गर्नुहोस् भनिसकेपछि धेरै अप्ठ्यारोमा चाहिँ पर्नुभयो। त्यो भइसकेपछि सरकारले के भन्नुहुन्छ भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूको लागि व्यवस्था गरिन्छ भन्ने चाहिँ कुराकानी भयो। अब त्यहाँ स्थानीय तह वडासम्म जाँदाखेरि के हो भने साधन स्रोतहरू पनि एकैचोटि त छैन यहाँ, साधन स्रोतहरू पनि कतिपय ठाउँमा चाहिँ अलिक कमी पनि हुन्छन्, त्यसलाई व्यवस्थापन गर्न बाँकी नै रहँदाखेरि भने जस्तो त्यहाँ चाहिँ हुन नसकेको अवश्य पनि हो। यस्तो हुँदाखेरि चाहिँ कतिपय अवस्थामा कस्तो देखियो भने अब गाउँघरमा जाँदाखेरि चाहिँ नि अब के आफू खेती गर्न पनि सागसब्जी लगाएर खानेकुराहरूदेखि लिएर आफ्नो परिवारसँग बस्नेदेखि लिएर बरु हामी चाहिँ नि बरु यहाँको यस्तो अवस्थामा बस्नुभन्दा त यो लकडाउनको स्थिति अब कति महिना जाने हो, त्यो भएको हुनाले हामी चाहिँ नि बरु हिँडेरै भए पनि हामी जान्छौँ भनेर सुन्नुहोस् भनेर सुन्नुहोस् अब भनेर चाहिँ नि के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि आफै हिँडेर पनि जानको निम्ति उहाँहरूले चाहिँ नि अथवा आफै आफै आफ्नै हिसाबले गएको कुरा स्वाभाविक हो।
त्यही त, तपाईँ त काठमाडौँ इन्चार्ज पनि हुनुहुन्छ, के चाहिँ गर्यो त सरकारले, के गर्यो, नेकपाले चाहिँ के गर्यो त?
त्यसलाई कसैले पनि प्रायोजित हिसाबले चाहिँ मान्छेहरूले सडकमा ल्यायो भनेर भन्नु चाहिँ कुरा राम्रो हुँदैन। किनभने उहाँहरूको पीडा जो हुन्छ यहाँबाट चाहिँ नि 10-12 दिनसम्म हिँडेर पनि म चाहिँ घरमा पुग्छु, महिनौ दिन हिँड्न पनि म तयार छु भनेर चाहिँ जब यहाँबाट झोली कुम्टा बोकेर चाहिँ नि मान्छेहरू चाहिँ जब सडकमा चाहिँ हिँडे त्यो असाध्यै भयावह स्थिति चाहिँ हो।
यसले त कोरोना सङ्क्रमणकै जोखिम पनि चाहिँ बढाउन सक्ने चान्सेस हुन्छ त्यहाँ।
यसलाई नियन्त्रण गर्नको निम्ति अहिले अब यसलाई के हो भने वास्तवमा त्यो खाना नपाएर त्यस्तो हिँड्नुभएको हो भने उहाँहरूको व्यवस्था हामी गर्छौँ भन्ने चाहिँ कुरा हो। हामी काठमाडौँमा पनि के गर्यौँ भन्नुहुन्छ भने हामीले सुन्नुहोस् होइन, उहाँहरू जब चाहिँ नि खर्च खाने खर्च नभएको कारणले गर्दाखेरि नै उहाँहरू काठमाडौँ छोडेर जान चाहनुभएको हो भने त्यसको व्यवस्था गर्नुपर्छ, सरकारले गर्नुपर्छ।
खोइ त के चाहिँ गर्यो त?
हामी काठमाडौँ पार्टी, काठमाडौँ नेपाल कम्युनिस्ट पार्टीको जिम्मा हामीले लिएको कारणले गर्दाखेरि हामीले पनि अहिले के भनेको छौँ भने त्यस्ता कोही जनसमुदायहरू कोही हुनुहुन्छ, कोही मजदुरहरू हुनुहुन्छ, कोही विपन्न समुदायहरू हुनुहुन्छ, तपाईँहरू हामीलाई भन्नुहोस्, हामीले तपाईँहरूलाई ठाउँको ठाउँ तपाईँलाई चाहिने खाद्यान्नको हामीले चाहिँ आपूर्ति गर्छौँ, हामीले भनेका छौँ, हामीले गरेका पनि छौँ।
तपाईँले घरमा बसेर खालि मन्त्रालयमा बसेर हात बाँधेर चाहिँ आउनुहोस् भनेर भन्ने, अनि त्यसपछि चाहिँ आम सर्वसाधारणलाई त्यहाँसम्म पुर्याउने बाटो पनि नदिने,
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन सुन्नुहोस् सुन्नुहोस्। अब यसमा म तपाईँले उठाएको प्रश्नमा मैले के भन्छु, राम्रो के हुन्छ त भन्ने मलाई के लाग्छ भने अहिले पनि हेर्दा कतिपय ठाउँमा हामीले राहतहरू पुर्याउन पनि गयौँ, त्यहाँ हामीले चाहिँ नगरपालिका वडा थ्रु चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापनका कुराहरू हामीले गऱ्यौँ, कतिपय ठाउँमा क्वारेन्टाइनमा पनि हामीले राखेका छौँ। यस्तो हुँदाखेरि उहाँहरूको मनोविज्ञान कस्तो देखियो भन्नुहुन्छ भने यो राहत सुन्नुहोस् सुन्नुहोस्, उहाँहरूले चाहिँ राहतभन्दा पनि उहाँहरूको कुरा के हो भने घरमा जान पाए हुन्थ्यो भन्ने मजदुरहरूको कुरा अलिकति त्यस्तो आयो क्या।
आक्रोशपूर्ण छ उहाँहरूको मनोविज्ञान,
तपाईँको राहतहरू दिँदाखेरि पनि त्यो राहतले मात्रै उहाँहरूलाई व्यक्तिगत रूपमा त होला, तर पनि गाउँघरमा गएर आफ्नो बारी चाहिँ मतलब काम गरेर केही उत्पादन गरेर त्यो गर्न राम्रो हुन्छ भनेर हामीलाई बरु जाने व्यवस्था मिलाइदिनुहोस् भनेर अहिलेको अवस्थामा आउँदाखेरि त्यो धेरैको कुराहरू त्यो चाहिँ सुझावहरू छ।
बरु जोतेरै खाउला।
यो सुझाव पनि हामीले चाहिँ सरकारमा चाहिँ केन्द्रित गरेका छौँ, सम्बन्धित निकायमा यो कुरा राखेका छौँ। कसरी हुन्छ उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ स्वास्थ्य सुरक्षा अपनाएर उहाँहरू होइन त्यो कुरा हुन्छ।
कहिले त
अब त्यसलाई अब कतिपय अवस्थामा त लिडरहरूले चाहिँ पठाउनु भयो भन्ने कुरा नै आयो होइन। अब अहिले मैले के भन्न चाहन्छु भने हो पहुँचवाला सुन्नुहोस् पहुँचवाला लिडरहरूले होइन अथवा कहीँ पहुँचवाला लिडरहरूले, मन्त्रीहरूले, सांसदहरूले चाहँदाखेरि त्यहाँ नि ती मजदुरहरू ती मान्छेहरू चाहिँ यहाँबाट गाडी चढेर जान पाउने होइन, नभए अन्यत्र जान नपाउने जस्तो स्थिति जुन भयो यसलाई हामीले तुरन्त रोक्नुपर्छ।
महिना दिन यत्रो आजसम्म हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ महिना दिन भइसक्यो लकडाउन भएको,
यसमा पोलिसी के हो त सरकारको, त्यो कुरा ल्याउनु पर्ने हुन्छ।
खोइ त के चाहिँ गर्यो त?
पोलिसी सुन्नुहोस्, यो पोलिसी के हुन्छ भन्नुहुन्छ भने अहिले सुन्नुहोस् सुन्नुहोस् है, 15 गतेसम्म त यो लकडाउनको स्थिति छ।
पोलिसी के छ त? नेकपाको पोलिसी के छ? दलको सरकारको पोलिसी के छ?
15 गतेसम्मलाई सरकारले अहिले जहाँ जुन अवस्थामा छ त्यही ठाउँमा नै रहने र त्यसैमा त्यही ठाउँमा नै खानेकुराहरूको चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने अहिलेको कुरा छ।
तर गइरहेका छन्, हरेक दिन गइरहेका छन्, हजारौँको सङ्ख्यामा गइरहेका छन् सर।
जहाँसम्म यसो गर्दा अझै के राम्रो हुन्छ त जस्तो मलाई लागेको छ भने अहिलेसम्म यहाँ आउँदाखेरि र मजदुरहरूका ती कुराहरू सुनिरहँदाखेरि जस्तो चाहिँ नि अब कतिपय त ग्रुप ग्रुपमा बसेको चाहिँ मजदुरहरू हुनुहुन्छ कि काम गर्ने चाहिँ एउटा कारखानामा काम गर्ने मजदुरहरू हुनुहुन्छ, उहाँहरू अवश्य पनि एकै ठाउँमा बस्नुभएको थियो, अहिले पनि एकै ठाउँमा बस्नुभएको छ।
एकदमै
उहाँहरूलाई लैजानको निम्ति अहिले तत्कालीन चाहिँ आधार रूपमा केही चाहिँ नि उनीहरूलाई स्वास्थ्य चेक गराएर होइन, जस्तो ज्वरो नापेर हुन्छ कि अथवा त्यसमा चाहिँ नि आरडिटी गरेर हुन्छ कि होइन, उहाँहरूलाई चाहिँ बरु सम्बन्धित मतलब चाहिँ नि जिल्लामा भनौँ, आफ्नो चाहिँ नि गन्तव्यमा भनौँ, त्यो ठाउँमा पुर्याउने व्यवस्था गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। अहिले हामीले त्यो सुझाव पनि केन्द्रित गरिरहेका छौँ उहाँहरूलाई, किन दुईवटा कारणले गर्दाखेरि, एउटा कुरो काठमाडौँ पनि अलिकति खुकुलो हुन्छ, दोस्रो कुरो यहाँ चाहिँ नि अरू धेरै केन्द्रित भएर एक ठाउँमा झन् क्वारेन्टाइन भनेर राख्दाखेरि झन् धेरै त्यहाँ भिडभाड हुने, राहत वितरण गर्दाखेरि पनि त्यहाँ चाहिँ क्वारेन्टाइन के अरे यो लकडाउनकै नै उल्लङ्घन भयो जस्तो पाइयो कतिपय ठाउँमा।
यो गर्नुपर्ने भनेर मात्र भने के भएको छ, किन चाहिँ गर्न चाहिँ किन सकेन त?
त्यस्तो होइन, सुन्नु सुन्नु त्यो हुन्छ होइन, त्यो हुन्छ त्यो हुन्छ त्यो हुन्छ, हेर्नुहोस् हेर्नुहोस् होइन त्यो हुन्छ, हेर्नुहोस् त्यसको बारेमा व्यवस्था हुँदैछ कि अहिले चाहिँ नि केही उपकरणहरू पनि चाइनाबाट सेनाले ल्याउँदैछ।
आज लकडाउन भएको यत्रो दिन भइसक्दाखेरि हरेक दिन चाहिँ गइरहेका छन्,
आजभोलिमा त्यो उपकरण ल्याइसकेपछि हामीलाई चाहिँ नि पर्याप्त उपकरणहरू त्यहाँ चाहिँ नि पनि हुन्छन् जस्तो मलाई लाग्छ।
यत्रो दिनपछि है
त्यो भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ नि चेक जाँच गराएर स्वास्थ्य सुरक्षा अलिकति अपनाएर उहाँहरूको गन्तव्यमा पुर्याउने एउटा बाटो चाहिँ नि खुल्छ, त्यो औपचारिक रूपमा खुल्नुपर्छ भन्ने मलाई लाग्छ। अलिअलि भित्रभित्र मान्छेहरू चाहिँ गइरहेका छन्, त्यो एक ठाउँमा छ, तर यसले मात्रै पुग्दैन।
पुग्दैन।
घोषित रूपमा व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ नि आफ्नो गन्तव्यमा पुर्याउने र त्यहाँको स्थानीय सरकारले पनि उहाँहरूलाई चाहिँ निगरानी गर्ने, उहाँहरूलाई पनि त्यहाँ गएर सेफ क्वारेन्टाइनमा बस्नुको निम्ति प्रेरित गर्ने, र चेक जाँचहरू पनि
अब क्वारेन्टाइनको कुरा गर्छौँ हामी, क्वारेन्टाइनै छैन। बाहिर जो जो गएका छन् जिल्लातिर हेर्ने हो भने प्रदेशगत रूपमा हेर्ने भनेदेखि क्वारेन्टाइन उपलब्ध गराउनै सकेको छैन। त्यो एउटा रियालिटी। किनभनेदेखि पछिल्लो समय भारतबाट आएका त्यत्रा नेपालीहरू तितर बितर भए, युएबाट आएका कता कता छन् कसैलाई केही थाहा छैन भनेदेखि यस्तो किसिमको नियतिमा हामी छौँ, यस्तो किसिमको नेतृत्वमा हामी छौँ, यस्तो किसिमको देशमा हामीले चाहिँ जन्म लिएका छौँ भनेर चाहिँ नेपाली जनताले सोधिरहेका छन् नि त हिमाल सर।
अब सुन्नुहोस् न, पहिला पहिला सुन्नुहोस् न, 14 दिनसम्म भन्ने थियो पहिला, 14 दिनपछि चाहिँ नि 14 दिनसम्म कम्तीमा क्वारेन्टाइनमा बसौँ भन्ने थियो। त्यसमा चाहिँ कतिपय अवस्थामा हामीले यहाँ काठमाडौँमा पनि क्वारेन्टाइनमा राख्यौँ केही साथीहरूलाई। 14 दिन पुरा भयो, उहाँहरू चाहिँ अब हामी सेल्फ क्वारेन्टाइनमा बस्छौँ, घरमा जान्छौँ भन्ने चाहिँ कुरा भयो, हामीले उहाँहरूलाई घरमा पनि पुऱ्यायौँ। र अनि अधिकांश मान्छेहरू चाहिँ नि अथवा तयारी अवस्थामा राखेको क्वारेन्टाइनमा भन्दा आफ्नै घरमा चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्न, आफ्नै डेरामा सेल्फ क्वारेन्टाइनमा बस्नको निम्ति रुचाएको स्थिति देखियो। त्यो भएको कारणले गर्दा 14 दिन पनि नआएको, यत्रो 28 दिनपछि पनि देखियो नि कतिपय ठाउँमा त डरलाग्दो खतरा त यहाँ आयो नि, उहाँलाई ज्वरो पनि आएको छैन, कुनै लक्षण पनि छैन।
हो हो,
यस्तो अवस्थामा कसलाई लागेको छ कसलाई लागेको छैन भन्ने पनि अहिले चाहिँ नि असाध्यै झन् डरलाग्दो विषयवस्तुहरू अब हिजोबाट त झन् नै त्यो देखिन आयो नि त हामीलाई।
एकदमै
त्यो भएको कारणले गर्दाखेरि पनि हामीले यो चाहिँ नि ऱ्यापिड टेस्टका कुराहरू जुन छ, पिसिआरको कुराहरू जे छ, यसलाई अरू धेरै फराकिलो बनाउँदै लिएर जानुपर्ने हुन जान्छ। यसो भइसकेपछि र यहाँबाट स्वास्थ्य चेक जाँच गराएर आफ्नो ठाउँमा सेल्फ क्वारेन्टाइनमा बसेर आफ्नो खेतबारीमा काम गर्ने, आफ्नो उत्पादनमा लाग्ने गरी हामीले चाहिँ वातावरण सिर्जना गर्नुपर्छ।
त्यो ल्याकत राख्छ हाम्रो नेतृत्व?
राख्छ, त्यो राख्छ, त्यसको बारेमा छलफल पनि भइरहेको छ।
सधैँ छलफलमै मात्रै सीमित हुने हो कि?
होइन भने छलफल त हुनु पर्यो नि, छलफल नभए निष्कर्ष कहिले आउँदैन।
किनभने छलफल भन्ने बित्तिकै त्यहाँ चाहिँ छल हुन्छ अनि त्यहाँबाट फलको चाहिँ केही आशा नगरे हुन्छ भन्ने किसिमको चाहिँ
होइन, त्यस्तो हुँदैन त। तपाईँले हेर्नुहोस् न, तपाईँले यस्तै कुरा गर्दाखेरि चाहिँ नि इरानमा के भयो, इरानबाट हामीले हेरौँ न, त्यहाँ चर्चहरूमा चाहिँ नि के अरे ग्यादरिङ भएर नबसौँ भनेर त्यहाँको सरकारले भन्दाखेरि त्यहाँको धर्मावलम्बीहरू भनौँ न अथवा कट्टर धर्मावलम्बीहरूले विरोध गरे, आन्दोलन गरे। जेलबाट चाहिँ मान्छेहरूलाई केही समय अस्थायी रूपमा चाहिँ बाहिर राखौँ भन्दाखेरि त्यहाँ चाहिँ मानवाधिकारवादीहरूले चाहिँ त्यसमा आन्दोलन गरे, आन्दोलनको कारणले मान्छे पनि मरे, आखिरमा त्यो सरकारले थेक्न पनि सकेन। आखिरमा चाहिँ त्यो अभिज्ञ जुन अवस्थामा छ नि त्यो कुरालाई पनि हामीले मध्यनजर राख्नुपर्छ। त्यति बेला पनि नेपालकै जस्तो स्थिति थियो होला नि त्यहाँ पनि, त्यहाँ हेर्दाखेरि त्यस्तो भयावह स्थिति आयो भने त हामीले कसैले चाहेर पनि थेक्न सक्दैनौँ नि त, त्यसलाई पनि हामीले मध्यनजर राखौँ क्या।
त्यो नै रोक्नुपर्ने हो। तर त्यो रोक्ने त्यो ब्रेक लाउने ठाउँमा नै सरकार पुग्न सकेन, त्यो ठाउँमा नै तपाईँहरू चुक्नु हो भन्ने किसिमको आरोप चाहिँ नेपाली जनताको छ के
अहिले सुन्नुहोस्, अहिले त्यसो सुन्नुहोस्, अहिले के छ भन्नुहुन्छ भने अहिले मैले काठमाडौँमा म एउटा पार्टीको जिम्मेवार, एउटा काठमाडौँमा हेर्ने जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि पनि मैले के भन्छु भने काठमाडौँ जिल्लामा तपाईँहरूलाई खान नपाएर अथवा तपाईँहरू चाहिँ नि भोकै मर्न हामीले चाहिँ दिँदैनौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामीले विभिन्न ठाउँहरूमा हामीले सम्पर्कहरू राखेका छौँ, हामीले सार्वजनिक रूपमा पनि हाम्रा नम्बरहरू हामीले चाहिँ नि छोडेका छौँ र तपाईँहरूले सम्पर्क गर्नुहोस्। तपाईँहरूले खान नपाएको कारणले गर्दाखेरि मान्छे मर्न दिँदैनौँ, यो हाम्रो एउटा चाहिँ नि एनाउन्स नै प्रतिबद्धता हो।
प्रतिबद्धता
किनभने हामी सरकारसँग लडेर भए पनि तपाईँहरूलाई लिएर आउँछौँ, हामीले गरेका पनि छौँ, हामीले त्यो काम हामीले गर्छौँ काठमाडौँको हकमा हेर्दाखेरि। र अब हामीले के के गऱ्यौँ त यहाँ भनेर तपाईँले कुरा गर्नुहुन्छ भने यहाँ जस्तो अहिले त जस्तो भोलि बिहान आजको माथि व्यवस्थापन गरेर हुँदैन, भोलि के हुन्छ त भन्ने बारेमा पनि हामीले हेर्नु पर्यो होइन।
हो। भोलिको लागि कतिको चाहिँ तयारी अवस्थामा छौँ त हामी भन्ने कुरा पनि हो।
अब यो काठमाडौँ यस्तो जिल्ला हो कि हामीले काठमाडौँ मात्रै गर्ने गरेर पनि भएन, काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका नै एउटै बास्केटमा हालेर हामीले हेर्नुपर्ने हुनसक्छ। त्यसो भएपछि काठमाडौँ महानगरपालिकाको नेतृत्वमा यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने क्वारेन्टाइन चाहिँ काठमाडौँले मात्रै गर्ने, ललितपुरले नगर्ने, भक्तपुरले अर्कै गर्ने गरेर मिलेन यहाँ चाहिँ। यसो गर्दाखेरि चाहिँ के भने ठुला ठुला बिग हाउसहरू भनौँ न अथवा ठुल्ठुलो भोल्युममा चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भने क्वारेन्टाइनको स्थापना चाहिँ गऱ्यौँ। जस्तै भक्तपुरको चाहिँ खरीपाटीमा, भक्तपुरको चाहिँ बोडेको चाहिँ कृषि विकास चाहिँ कार्यालय जुन छ त्यो प्रशिक्षण केन्द्र चाहिँ छ, त्यसमा तपाईँ ललितपुरको भन्नुहुन्छ त्यहाँ प्रशासनिक प्रशिक्षण केन्द्रहरूमा चाहिँ भन्नुहोस्, यहाँ गौशालामा चाहिँ नि गौशाला धर्मशाला भयो, अर्को पशुपति धर्मशाला, दुईवटा धर्मशालाहरू त्यहाँ छन्। त्यहाँ चाहिँ के गरेको छ भन्नुहुन्छ भने उपत्यकाभरि जहाँ पनि त्यस्ता किसिमको व्यक्तिहरू जो क्वारेन्टाइनमा राख्नुपर्ने स्थिति जो आउँछ उहाँहरूलाई चाहिँ ती यी हलहरूमा चाहिँ व्यवस्थापन गरेको छ एउटा। अर्को दोस्रो चाहिँ नि अब काठमाडौँ महानगरपालिका, भक्तपुर, ललितपुर सबैले यहाँ चाहिँ यहाँका नगरपालिकाहरूले के गरेको छ आफ्ना आफ्ना क्वारेन्टाइनहरू केही चाहिँ व्यवस्थापन गरेका छन् अहिले। तर अहिलेको स्थिति के छ भने मान्छेहरूले त्यो क्वारेन्टाइन यत्रो एक महिना भइसकेपछि अब कोही पनि त्यो चाहिँ हामीले तयार गरेको क्वारेन्टाइनमा बस्न तयार यहाँ छैन। उनीहरूले अहिले अवस्था मजदुरलाई सोद्धाखेरि त हामीले दिएको रासन पनि उनीहरूलाई मन परिरहेको छैन कि हामीलाई चाहिँ घर जान पाउनु पर्यो, हामीले त्यो व्यवस्था मिलाउनु पर्यो भन्ने खालको चाहिँ आवाजहरू आइरहेको छ। त्यसको बारेमा छलफल अहिले मैले के अनुरोध गर्न चाहन्छु भने होइन होइन त्यो चाहिँ कुरा त्यसमा नहतारिनुहोस् भन्छु मैले उहाँहरूलाई।
त्यसको लागि छलफलमा मात्रै सीमित नहोस्।
अहिले चाहिँ नि जो विपन्न समुदायको हुनुहुन्छ, जो ज्याला मजदुर गरेर खानुभएको छ, जसलाई अहिले अप्ठ्यारो परेको छ, जो विद्यार्थी वर्गदेखि लिएर सबै चाहिँ नि जो अप्ठ्यारोमा पर्नुभएको छ, तपाईँहरूलाई केही अप्ठ्यारो पर्यो भने हाम्रो काठमाडौँ जिल्ला पार्टी नेपाल कम्युनिस्ट पार्टीले तपाईँहरूलाई ठाउँको ठाउँ तपाईँलाई व्यवस्था गर्छ। हामीले त्यस्तो किसिमको मेकानिजम हामीले तयार गरेका छौँ।
तपाईँकहाँसम्म कसरी पुग्ने?
हामी कहाँ पुग्नको निम्ति हामीले सार्वजनिक रूपमा व्यापक रूपमा हाम्रा नम्बरहरू चाहिँ दिएका छौँ। फलाना नगरपालिकामा केही समस्या पर्यो भने कसलाई गर्ने, फलानु क्षेत्रमा समस्या पर्यो भने को कोलाई सम्पर्क गर्ने, फलाना हामीले गरेका छौँ, हामीले सबै गरेका छौँ।
हजुर, कुनै नम्बर प्रोभाइड गरिदिन सक्नुहुन्छ?
मेरो नम्बरको कुरा गर्नुहुन्छ भने 9851029238, यो म हिमाल शर्मा, मलाई गर्नुहोस् तपाईँले, मलाई तपाईँले काठमाडौँ जिल्लामा यहाँ तपाईँहरूले खानाको निम्ति अथवा तपाईँलाई कुनै अप्ठ्यारो त्यस्तो पर्यो भने तपाईँले खाना नपाएर हामीले मर्न दिँदैनौँ। हामीले सबै ठाउँमा हामीले चाहिँ नि हामीले व्यवस्था गर्ने भनेको कसो भने राज्यका निकाय थ्रु नै गरेका छौँ, जस्तो नगरपालिका र वडा थ्रु।
हजुर,
हामीले त रात बाँड्दै हिँड्ने हामीले त्यो काम गरेका छैनौँ। हाम्रा जति साधन स्रोतहरू हामीले त्यही केन्द्रित गरेका छौँ।
हिमाल सर, मैले तपाईँलाई एकैछिन चाहिँ थोरै थोरै बेर चाहिँ विश्रामको लागि लान खोजेँ। यति बेला चाहिँ नेपाली कङ्ग्रेसका प्रवक्ता विष्णुप्रकाश शर्मा हुनुहुन्छ, त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको बैठक बसिरहेको थियो। सो बैठक स्थलमा यहाँहरूको ध्यान एकैछिन हामी आकृष्ट गर्दै फेरि पनि यो कुराकानीलाई थोरै हामी लम्ब्याउनेछौँ।